स्मार्ट नेपाल टिभी हेर्दै गर्नुभएको दर्शकबिनहरूमा म साँझको तर्फबाट हेलो नमस्कार। सरकारले मोटरसाइकल मार्फत सेवा दिँदै आएका टुटल र पठाओलाई यात्रु ओसार्न रोक लगाएको छ। 27 वर्ष अघि जारी यातायात व्यवस्थापन ऐन 2049मा भएको व्यवस्था प्रयोग गरी यात्रु ओसारे कारवाही गर्ने चेतावनी यातायात व्यवस्था विभागलाई दिएको छ। विभागले मंगलबारबाट टुटल र पठाओको नाम नलिई सार्वजनिक सूचना जारी गरी राइड सेयरिङ सेवामाथि रोक लगाएको हो। निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनलाई सार्वजनिक यातायातका रूपमा प्रयोग गरेको पाइएमा कारवाही गर्ने सूचनामा उल्लेख छ। जुन प्रयोजनका लागि दर्ता भएका छन् त्यही प्रयोजनका लागि प्रयोग हुनुपर्छ। यातायात व्यवस्था विभागका महानिर्देशक गगन हमालले भने, कानुन विपरीत सवारी साधन चलाउनेलाई कारवाही हुन्छ। कानुन विरुद्ध जाने कसैलाई पनि छुट छैन। कान्तिपुर दैनिकमा खबर छ। निजी सवारीलाई सार्वजनिक सवारीका रूपमा प्रयोग गरेको जनगुनासो बढेपछि उक्त सूचना जारी गरेको उनले बताए। टुटल र पठाओलाई मात्र होइन, कानुन विपरीत सञ्चालनमा आएका जुनसुकै सवारीलाई कारवाही गर्छौँ, उनले भने। विधि प्रक्रिया त मान्नु पर्यो नि। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 8मा निजी सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन र दफा 12मा कुनै एक प्रयोजनको निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनको निम्ति प्रयोग गर्न पाइने छैन भन्ने कानुनी व्यवस्था रहेको छ। हजुरहरूलाई टुटल र पठाओ कस्तो लाग्थ्यो र यात्री बोक्न नपाउँदाखेरि हजुरहरूको प्रतिक्रिया कस्तो हुन्छ कमेन्टमा अवश्य बताउनुहोला। हवस् त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.